नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो बागमती बङ्गुर फार्ममा। आजको हाम्रो यस भिडियोको मुख्य विषय भनेको चाहिँ हाम्रो यो माउ बङ्गुरसँग सम्बन्धित र हाम्रो यो बच्चा जन्मिसकेपछि हामीले कसरी ट्रिटमेन्ट गर्छौँ र के के भ्याक्सिन लाउँछौँ भन्ने विषयमा रहनेछ। योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ जहाँ चाहिँ मैले के भनेको थिएँ, एउटा माउले बङ्गुरको बच्चा जन्मिँदाखेरि जन्म अन्तर अथवा एउटा बच्चा जन्मिसकेपछि अर्को बच्चा जन्मिनलाई 15-20 मिनटभन्दा बढी समय लाग्यो भने चाहिँ त्यहाँ अब त्यो माउको पेटमा चाहिँ बढी बच्चा मर्ने सम्भावना बढी हुन्छ भनेको थिएँ। र कुनै कुनै सिचुएसनमा त्यस्तो नहुन पनि सक्छ। त्यो अब हाम्रो 13-14 घन्टा लगाएर ब्याएको पनि सकुशल जन्मेको पनि छ, त्यो एक्सेप्सनल केस हो, तर मोस्ट प्रोभाब्ली त्यहाँ चाहिँ सम्भावना चाहिँ रहन्छ। र कहिलेकाहीँ चाहिँ त्यतिखेर मैले के भनेको थिएँ भन्दा त्यो जन्म अन्तर घटाउनलाई अथवा 15-20 मिनटभन्दा बढी लाग्यो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ क्याल्सियमको भ्याक्सिन दिनुपर्छ, जसले गर्दा अक्सिटोसिन हर्मोन प्रड्युस हुन्छ र अक्सिटोसिन हर्मोन प्रड्युस भइसकेपछि त्यसले चाहिँ हाम्रो यो बङ्गुरको पाठेघरमा चाहिँ चिल्लो पदार्थ उत्पादन गर्नलाई हेल्प गर्छ, जसले गर्दाखेरि चाहिँ त्यो जन्म अन्तरको समय घट्छ अथवा चाहिँ चाँडो चाँडो बच्चा जन्मिन्छ भनेको थियो। र कहिलेकाहीँ चाहिँ त्यो गर्दा गर्दै पनि हाम्रो यो बच्चाहरू चाहिँ ढिला ढिला जन्मिन्छ। र त्यसको लागि अर्को हाम्रो नेचुरल वे पनि कस्तो छ भने तपाईँले जस्तै हामी यो अहिले देखाइरहेको यो भिडियोमा देख्नुहुन्छ, यसमा चाहिँ जति बच्चा जन्मिसकेको छ त्यो बच्चालाई दुधमा दाँत काटेर, मेन चाहिँ पहिला सुरुमा चाहिँ हामीले गर्नुपर्ने भनेको दाँत काटेर बच्चाहरू लगाइदिने र बच्चा कम छ भने हाम्रो यो जस्तै अहिले देख्न सक्नुहुन्छ एउटा मात्रै जन्मेको छ, यो 12 मिनटभन्दा बढी भइसक्यो, यसलाई हामीले क्याल्सियमको भ्याक्सिन दिइसक्यो, तर पनि यसले बच्चा जन्माउन समय लगाइरहेको छ। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ के गरिरहेछौँ भन्दाखेरि चाहिँ बच्चाले जसरी दुध चुस्छ त्यस्तै उसलाई फिल गराइरहेको छु। त्यो दुधहरू चाहिँ उसको थुनहरू चाहिँ निप्पलहरू चाहिँ एकदम सलबलाइरहेको छौँ। त्यो सलबलाउँदाखेरि चाहिँ उसले चाहिँ के फिल गर्छ भन्दाखेरि चाहिँ जस्तै बच्चाले चुसिरहेको छ भनेर फिल गर्छ र त्यसपछि चाहिँ उसको त्यो उसले बल पनि लाउनु सुरु गर्छ क्या। बाँकी पेटमा जस्तै तपाईँहरू कतिले काम मतलब बङ्गुर पाल्दै हुनुहुन्छ, तपाईँहरूले त्यो फिल पनि गर्नुभयो होला, त्यो बच्चाले चुसेको चुस्न थालेपछि चुसेको जस्तो गऱ्यो भने उसले त्यो बच्चा जन्माउने क्रममा चाहिँ एकदमै बल लाउँछ र यसरी पनि गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ चाहिँ यसो गर्दा गर्दै पनि धेरै समय लाग्यो भने अब मानौँ न बच्चा जन्मिनलाई धेरै समय लाग्यो भने चाहिँ त्यो अब माउ डेन्जरमा हुन्छ, जस्तै माउ इन्फेक्सन हुने र माउ मर्नेहरू सम्भावना पनि हुन्छ। हाम्रो अहिलेसम्म चाहिँ एउटा मात्रै केस भएको छ त्यस्तो माउ मरेको अहिलेसम्ममा बच्चा जन्मिन नसकेर त्यतिखेर चाहिँ बच्चा अड्केको थियो। अब यस्तो सिचुएसनमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै समय लाग्यो भने चाहिँ अब तपाईँले चाहिँ यदि तपाईँ जानकार हुनुहुन्छ भने तपाईँले आफैले पनि पेटमा मतलब हात लाउन सक्नुहुन्छ, पाठेघरमा हात लाउन सक्नुहुन्छ। हामीले चाहिँ आफैले हात लगाउँछौँ। त्यो हात लगाउने सिचुएसन चाहिँ एकदमै कम्प्लिकेटेड, मतलब एकदमै चाहिने अवस्थामा एकदमै यो अब चाहिँ गर्नै पर्छ, हात लाउनै पर्ने छ भन्ने त्यस्तो सिचुएसन हामीलाई त्यस्तो फिल भयो भने, हामीलाई जब त्यस्तो महसुस हुन्छ अब चाहिँ धेरै योभन्दा धेरै समय लियो भने चाहिँ माउ अलि डेन्जर जोनमा जान्छ अथवा माउ चाहिँ केही हुने सम्भावना बढी हुन्छ भन्ने त्यस्तो भयो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ आफैले हात लगाउँछौँ। नभए चाहिँ हामीले यदि त्यस्तो छैन, माउले मजाले बल लगाएको छ, किन यस एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि माउले बल लाउँदा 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 उसँग त्यो भएको इनर्जी नै सकिएर जान्छ, त्यसपछि उसले बल लाउनु छोड्छ। अब बल लाउनु छोडिसकेपछि चाहिँ तपाईँको त्यो पेटमा बच्चाहरू अब बाहिर निस्किन सक्दैन, त्यो सिचुएसन पनि आउन सक्छ। त्यसैको लागि चाहिँ हामीले हात लाउने भनेको जस्तै यहाँ अब यो लगभग लगभग भनौँ न 22 मिनट 23 मिनट भइसक्यो, यो माउले एउटा भन्दा बढी बच्चा दिएको छैन। क्याल्सियम भ्याक्सिन हामीले लगाइसक्यो, यसलाई बेथा लाग्दाखेरि क्याल्सियम भ्याक्सिन लगाइसक्यो, तर पनि यसको चाहिँ अब अहिलेसम्म पनि एउटा भन्दा बढी बच्चा जन्मेको छैन। त्यसैले चाहिँ हामीले चाहिँ यसलाई अब हातै लाउनु पर्ने भन्ने हामीले त्यो हाम्रो फाइनल डिसिजन भइसक्यो, हातै लाउनु पर्ने छ र तपाईँहरूले पनि लाउन सक्नुहुन्छ। र लाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू जस्तै भिडियोमा देखाएको जसरी यसरी नै तपाईँहरूले चाहिँ फुल ग्लोभ्स लिने, फुल ग्लोभ्स लिएपछि त्यसलाई यो ग्लोभ्सहरू एकदम सुरक्षित राख्नुपर्छ, जता पाए त्यतातिर गरेर हुँदैन। जस्तै यो हामीले डिसइन्फेक्सन गर्नको लागि हामीले बेटाडाइन मजाले दल्ने, बेटाडाइन दलिसकेपछि यसको त्यो मलद्वारमा अथवा त्यहाँ मलद्वार भन्न आएछ त्यो पाठेघर जाने त्यो यो योनिको त्यो द्वारमा पनि डिसइन्फेक्सन गर्ने, मतलब यो हामीले यो बेटाडाइन लगाएको हो, तपाईँहरूले अरू पनि लाउन सक्नुहुन्छ, डिसइन्फेक्सन गर्ने बेटाडाइनहरू लाउन सक्नुहुन्छ। अब हामीले यसमा हात लाउन सक्छ, तपाईँहरू एकदम प्रोफेसनल हुनुहुन्छ भने मात्रै हात लाउनु होला, किनभने हामीले चाहिँ प्रायः लगाइरहेकै हुन्छौँ। त्यो एकदमै क्रिटिकल सिचुएसनहरूमा, मतलब हामीले यो फर्स्ट टाइम होइन, हामीले धेरै पटक गरिसक्यो। यसरी बच्चाहरू निकालेको छौँ, सकुशल बच्चाहरू निकालेको छौँ। यसरी तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ हामीले हात लाउँदा धेरै लाउँदा पनि हामीले चाहिँ के सोचेको थियौँ भन्दाखेरि यो धेरै जन्मियो, धेरै मतलब धेरै समय भयो, यसमा चाहिँ के भयो भने बच्चा चाहिँ अड्कियो जस्तो लागेको थियो, हामीले मरेको बच्चा चाहिँ दोब्रिएर बस्यो कि जस्तो लागेको थियो, त्यही भएर हामीले हात लगाएको हो। तपाईँहरूले पनि त्यसरी नै संवेदनशील भएर त्यस्तो यदि कहिलेकाहीँ चाहिँ दोब्रिएर बस्यो भने त्यो अब आउनु निस्किनलाई अलिकति गाह्रो पर्छ, त्यतिखेर चाहिँ हात लगाएर हेर्ने हो। हात लगाएर हेर्दाखेरि अब मेन कुरा त हात लगाएर हेर्नुभन्दा चाहिँ माउहरूलाई उठाइराख्ने, उठाउने बसाउने काम गरिराख्ने, त्यसले गर्दाखेरि चाहिँ बङ्गुरको बच्चाहरूको सेप मिल्छ। अब त्यस्तो गर्दा गर्दै पनि भएको छैन, त्यही भएर चाहिँ हामीले त्यस्तो गरेको। जस्तै हामीले चाहिँ अर्को के गर्छौँ भन्दाखेरि चाहिँ हामीले माउको दुधमा लाउनुभन्दा अगाडि बच्चाको जहिले पनि दाँत काट्ने काम गर्छौँ, जसले गर्दाखेरि चाहिँ अलिक सहज हुन्छ माउलाई। जस्तै माथिको चारवटा एक साइडमा दुईवटा हुन्छ माथि, अर्को साइडमा दुईवटा हुन्छ, तल पनि एक साइडमा दुईवटा हुन्छ, अर्को साइडमा दुईवटा हुन्छ, एकदम तिखो तिखो दाँत हुन्छ। त्यो चाहिँ तपाईँको दुध खाँदाखेरि बच्चाले टोकिदिइराखेको हुन्छ, माउको थुनमा टोकिदिइरहेको हुन्छ र माउ उठ्ने बस्ने उठ्ने बस्ने गर्नु खोज्छ। एकदमै माउ अब त्यो पेन दुखाइले गरेर माउ झनक झनक मतलब कस्तो हुन्छ भने उठ्ने बस्ने दुखाइले गरेर त्यस्तो हुन्छ। त्यही भएर चाहिँ जहिले पनि माउलाई बच्चा दिँदाखेरि जहिले पनि सुरुमा तपाईँहरूले गर्ने भनेको चाहिँ एउटा कुरा भनेको त उसको नाइटो बाँधिदिने, नाइटो काट्ने, लगभग लगभग 3-4 इन्चमा नाइटो काट्ने, त्यसपछि बाँधिदिने, त्यसमा त्यसलाई पनि बेटाडाइनले सफा गरिदिने हो। अनि त्यसपछि दाँत काट्ने, दाँत काटिसकेपछि तपाईँले माउको थुनमा लगाइदिने हो। र अब जति पनि आज जन्मेको हाम्रो माउहरू छ, लगभग लगभग हाम्रो आज जन्मेको माउ भनेको 7वटा माउहरू, जति पनि आज जन्मेको माउहरूलाई हामीले दाना दिँदैनौँ, कुनै पनि दाना प्रकारको दानाहरू दिँदैनौँ। आजको जन्मेको दिनमा हामीले यसलाई दिने भनेको सिर्फ हामीले ग्लुकोज पानी दिन्छौँ, मतलब भन्नु खोजेको ग्लुकोज पानी पनि दिन सक्नुहुन्छ तपाईँहरूले, जीवनजल पानी पनि दिन सक्नुहुन्छ। जीवनजल पानीले चाहिँ इनर्जी प्रोभाइड गर्छ र दुध उत्पादनलाई पनि एकदम हेल्प गरेको हुन्छ। र हामीले पहिला पनि भनेको छौँ, योभन्दा अगाडि पनि, हामीले जन्मिएको दिन कुनै पनि दाना नदिने, जुन दाना दिनै पऱ्यो भने हामीले त्यो फाइबरयुक्त ब्रान्ड दिन सकिन्छ, जसले गर्दा दुध उत्पादनलाई अझ बढी हेल्प गर्छ। र जुन आज हाम्रो यो माउ जति पनि बच्चाहरू जन्मेको छ, सबै माउहरूले बच्चा जन्माएको छ, सबै माउको बच्चा भनेको हाम्रो लगभग लगभग 13, 12, 13, 12, 13, 14वटा 15वटासम्म जन्मिएको छ। र यो बच्चा जन्मिने कुराहरू पनि हामीमा डिपेन्ड हुने हो, कतिवटा बच्चा जन्मिन्छ भन्ने कुराहरू चाहिँ हामीले कसरी भाले लगाएको छौँ, भालेको हेल्थ कन्डिसन कस्तो छ, भालेको सिमेन्टको कन्डिसन कस्तो छ, त्यसमा डिपेन्ड हुन्छ। त्यो कुरामा पनि ध्यान दिनु पर्यो। र आज जति पनि जन्मेको छ बच्चाहरू सबै हामीले चाहिँ यसलाई मेन कुरा त बच्चाहरूलाई डाइरिया लाग्न दिनु भएन। अब डाइरिया लाग्ने समस्या भनेको चाहिँ दुईवटा समस्या छ। हामी यो जति पनि हामीले भनिरहेछौँ हाम्रो एक्सपिरियन्स हो, हामीले जसरी प्र्याक्टिस गरिरहेछौँ हामीले त्यो हो। अब अरू कति किसानहरू हुनुहुन्छ हामीभन्दा धेरै अगाडिदेखि गरिराख्नुहुन्छ, हामीभन्दा पछि आएर पनि विज्ञ हुनुहुन्छ, उहाँहरूको आफ्नो तरिका छ, आफ्नो तरिका हुन्छ। हामीले सिकाउने तपाईँहरूलाई भनेको हामीले कसरी गरिरहेछौँ, हामीले फार्मिङ कसरी गरिरहेछौँ, हाम्रो कस्तो टेक्निकले काम गरिरहेछौँ, हामीले त्यो सिकाउने हो। यहाँ अब अरूले कतिले यो कुरालाई नमान्न पनि सक्नुहुन्छ, आफ्नो एक्सपिरियन्स हो, त्यो एक्सपिरियन्स हामीले सेयर गर्ने हो। जस्तै यो जन्मेकोहरूलाई चाहिँ हामीले अब 3 दिनमा यसलाई ठ्याक्क भ्याक्सिन, आइरनको भ्याक्सिन दिन्छौँ, 1 ml आइरनको भ्याक्सिन दिन्छौँ। यो 3 जति पनि माउहरू जन्मेछ 3 दिन, बच्चा 3 दिन पुगिसकेपछि हामीले 1 ml आइरनको भ्याक्सिन दिन्छौँ। मसल्समा इन्ट्रा आइएम भन्छ, इन्ट्रा मसल्स भन्छ, दिन्छौँ। र चौथो दिनमा चाहिँ हामीले 1 ml यसलाई मल्टिभिटामिन दिन्छौँ। हामीले त्यसरी काम गर्छौँ भन्दाखेरि भनेपछि अब माउले चाहिँ तपाईँको कहिलेकाहीँ के हुन्छ, यो जुन यो सुतिरहेको माउ अब यसले त बच्चा जन्मायो यत्रो, अब 13-14वटा जन्माएको छ यसले, 13-14 जन्माउँदाखेरि त उसलाई त त्यो उसले त एकदम बडी पेन हुन्छ नि त, बडी पेन भएकोले उसले अब चारा नखाने हुन्छ, चारा नखान पनि सक्छ नि त उसले। अब बडी एकदम पेन, यत्रो 13 एउटा मान्छेले जम्मा एउटा बच्चा दिँदा त कति दिन रेस्ट गर्छ उसले भने, अब यो बङ्गुर त अब 13-14वटा बच्चा दिएको छ, यसले पनि अब यसको बडी एकदम पेन हुन्छ, एकदमै पेन हुन्छ। त्यही भएर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब यो जति सालनाल झरेपछि एउटा कुरा चाहिँ याद गर्नुहोस्, सालनाल झरेपछि सबै बच्चा जन्मियो, त्यसपछि साल पूर्ण रूपमा साल झरिसकेपछि हामीले के गर्छौँ, यसलाई म्यालेक्सिकेम भन्ने भ्याक्सिन लाउँछौँ। ज्वरो चेक गर्छौँ, ज्वरो छ भने चाहिँ म्यालेक्सिकेम विथ प्यारासिटामोल भन्ने लाउँछौँ, र ज्वरो छैन भने चाहिँ म्यालेक्सिकेम मात्रै लाउँछौँ।
यो चाहिँ लाउनै पर्ने हुन्छ, किनभने उसको बडी पेन भएको हुन्छ, उसले उठ्न पनि मन लाग्दैन, उसलाई ऊ सुतेको सुतेको हुन्छ, खानु पनि उसलाई त्यस्तो साह्रो मन गरेको हुँदैन। त्यही भएर हामीले यसलाई के गर्छौँ, म्यालेक्सिकेम भन्ने भ्याक्सिन लाउँछौँ। अब कतिले चाहिँ भन्नुहुन्छ दुध सुक्छ भन्नुहुन्छ, त्यस्तो चाहिँ केही पनि हुँदैन, अलिअलि इफेक्ट चाहिँ पर्छ, प्रभाव नपर्ने चाहिँ होइन। तर त्यस्तो साह्रो जति पनि बजारमा मान्छेले भन्नुहुन्छ ए यो लगायो भने यस्तो हुन्छ, यो लगायो भने यस्तो हुन्छ, त्यस्तो चाहिँ खासै केही पनि हुँदैन। किनभने यदि तपाईँको बङ्गुरले अब यो जुन छ नि सुतिरहेको छ, यसले दानै खाइदिएन भने त तपाईँको बङ्गुरले दुध उत्पादनै गर्दैन। तर यो भ्याक्सिन लगाएपछि यसले उठेर दाना खाइदियो भने त दुध उत्पादन त जसरी पनि हुन्छ हो। त्यो कुराले हामीले त्यसरी सोच्नुपर्छ। अनि त्यसरी जुन हामीले यो म्यालेक्सिकेम भन्ने भ्याक्सिन अथवा म्यालेक्सिकेम विथ प्यारासिटामोल भन्ने भ्याक्सिन चाहिँ अनिवार्य नै हो। हामीले चाहिँ हरेक माउलाई चलाउँछौँ, कि त म्यालेक्सिकेम चलाउँछौँ, ज्वरो छ भने म्यालेक्सिकेम विथ प्यारासिटामोल चाहिँ चलाउँछौँ, 10 किलो बराबर 1 ml को हिसाबले चलाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यो अब आज अलि अब यो जन्मेको माउ यो आज यसले अलि चारा खाँदैन र भरे बेलुका चारा खोज्छ यसले, तर आज जन्मेको भएर यसलाई चारा केही पनि दिँदैनौँ, भरे बेलुका यसलाई चारा खोज्छ। भोलि बिहान हामी यसलाई फेरि एकदम रेसियो मिलाएर, जस्तै यसलाई हामी भोलि 1.5 किलोदेखि लिएर 2 किलोसम्म मात्रै दाना दिन्छौँ। पहिला अब यो जन्मिनुभन्दा एक दिन अगाडि हामीले 1 किलो खुवाएको थियो, आज जन्मिने दिन कुनै पनि चारा खुवाउँदैन र भोलि चाहिँ हामी दुई दिनभरिमा 24 घन्टामा हामीले यसलाई 1.5 किलोदेखि लिएर 2 किलो, म्याक्सिमम् 2 किलो जान्छौँ। र पर्सि चाहिँ हामी फेरि 2 किलो खुवायो भने 2 किलो 200-300 ग्राम जति खुवाइदिन्छौँ हामी। त्यसरी हामीले डेली 200-300 200-300 ग्राम गरेर रेसियो बढाउँदै गयो भने चाहिँ बच्चालाई डायरिया लाग्दैन। कतिले चाहिँ भन्नुहुन्छ डायरिया लाग्ने के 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 भन्नुहुन्छ, तर डायरियाको टाइप्सहरू केही पनि हुँदैन। कति भिडियोहरूमा देखेको थियो डायरियाको टाइप्स थियो, त्यस्तो केही नै हुँदैन। डायरिया लाग्ने भनेको दुईवटा कारण हो, एउटा चिसोको कारणले, एउटा दुध बढी भएर, अर्को भनेको दानामा हामीले मिलाउन सकेन भने डायरिया लाग्छ। सकेसम्म डायरिया बङ्गुरको बच्चालाई डायरिया लागेन भने तपाईँहरूले बङ्गुरको बच्चा 25 देखि 28 दिनमा चाहिँ कम्प्लिटली छुट्याउन सक्नुहुन्छ। हामीले अस्ति पनि भनेको थियौँ, हामीले यो 11 21 दिनमा फिल्टर आउट गर्छौँ, 2-3वटा छुट्याउँछौँ, 4-5वटा छुट्याउँछौँ, जुन जुन ठुल्ठुलो साइजको आएको छ त्यसलाई मात्रै छुट्याउँछौँ। र यसरी तपाईँहरूले पनि गर्नु सक्छ। आगामी दिनहरूमा यस्तै जानकारीमूलकहरू भिडियो ल्याउने नै छु तपाईँहरूलाई। कुनै पनि तपाईँहरूलाई जानकारी जिज्ञासा केही पनि मनमा लागेको कुरा छ भने तपाईँहरूले हामीलाई फोन गर्नु सक्नुहुन्छ। वाट्सएप नम्बर हामीले यो त्यो डिस्क्रिप्सनमा राखिदिएको छौँ। र तपाईँहरूलाई बङ्गुर सम्बन्धी केही पनि जानकारी चाहिएको छ भने तपाईँहरूले हामीलाई कुनै पनि मतलब भनौँ न अप्ठ्यारो नमानिकन हामीले जानेको कुराहरू तपाईँहरूलाई सिकाइदिइहाल्छौँ। तपाईँहरूले फोन गर्न सक्नुहुन्छ।